आज हाम्रै निजगढको भ्यू टावरमा पानीपुरी, चटपटे र पुसअप च्यालेन्ज गर्दा छोटुको छोटी निक्ल्यो। सबभन्दा पहिला चाहिँ मैले मेरो साथीहरूलाई चाहिँ अस्तिदेखि नै चटपटे र पानीपुरी खान हिँड भनेको त जहिले प्लान क्यान्सल हुने, जहिले प्लान क्यान्सल हुने। बल्ल बल्ल चाहिँ आज महाराजाहरू चाहिँ आउनुभयो। बाटोमा जाँदै गर्दा जमुनाको रुख रहेछ। जमुना त यति धेरै पाकेको थियो नि साथीहरू, र एकदमै मिठो पनि भएको थियो। त्यसपछि हामीहरू चटपटे खानतर्फ लाग्यौँ बागदेव स्कुल छेउमा। हामीहरू चाहिँ त्यो पसलको चाहिँ मन्थली कस्टमर हो साथीहरू। महिनामा चाहिँ एकचोटि हामीहरू चाहिँ त्यहाँ चाहिँ पुगेकै हुन्छौँ। मैले चाहिँ घरबाटै 10-15वटा आँप लगेको थिएँ। चटपटे पसलमा पुग्ने बित्तिकै सबै आँपमा अट्याक भयो। 100को पानीपुरी, 100को चटपटे बोकेर चाहिँ हामीहरू चाहिँ भ्यू टावरतर्फ लाग्यौँ। साथीहरू, यो चाहिँ हाम्रो निजगढको गोलोघर हो र यो गोलोघरको स्कुल हो। अहिले त भ्यू टावरको मौसम त साथीहरू यस्तो राम्रो छ नि, त्यहाँ बसेर चटपटे र पानीपुरी खान त कति मजा झन् त मोमो भइदिएको भए त। बेलुकाको 5 बजीतिर जानु छैन साथीहरू, यस्तो मजाको मौसम छ नि अहिले। सबभन्दा पहिला चाहिँ हामीहरूले चटपटे खायौँ, त्यसपछि पानीपुरीमा पनि अट्याक भयो। हाम्रो छोटुलाई चाहिँ पानीपुरी एकदमै पिरो लागिसकेको थियो साथीहरू। के गेम खेल्ने, के गेम खेल्ने भनेको त छोटु र दीपक साथीले चाहिँ पुसअप च्यालेन्ज गर्न थाल्यो। पुसअप च्यालेन्ज गर्दा गर्दै छोटुको छोटी निक्लिसकेको थियो। हाम्रो विनर चाहिँ दीपक साथी हुन्छ। त्यसपछि हामीहरू चाहिँ घरतर्फ लाग्यौँ।